हामी हजुरहरूको आगामी दिनहरूमा पनि सहयोग अपेक्षा गर्दछौँ।
हेर्नुहोस्। ल जय श्रमदान। टोलीहरूले काम गरिराख्नु भएको छ।
यताबाट पानी हान्नु भयो हुन्छ साथी। ओ साथी,
हाम्रो श्रमदाताहरू आजको श्रमदान। ल हिजोको अवस्था यस्तो थियो, आज सफा गरेर यस्तो भएको छ। यहाँ हेर्नुहोस् त, ल कति क्षति भयो होला राज्यलाई। यो त एक ठाउँमा मात्रै, कुनै विशेष क्षेत्रमा, देशैभरिमा कति धेरै क्षति भयो होला है, यो देशैभरिमा कति के कस्तो भयो होला। हेर्नुहोस् त, यो माथि भित्रको संरचनाहरू
राखिदिनु भएको गाडी अलिकति गाह्रो पऱ्यो कि हामीलाई।
नै दुःख लाग्दछ। राष्ट्रको गौरव होइन, हाम्रो प्रहरी सङ्गठनको कार्यालयहरू नै यस्तो भयो भने के गर्ने? हामी देशका सच्चा देशप्रेमी युवा जनशक्तिहरू पक्कै पनि यसरी नै खट्नेछन्।
यो उता उठाइदिउँ त लामो तारेर त्यो पर धुलो हो, त्यो चाहिँ यतासम्म आउने गरी।
यस्तो छ।
यो हिजो अस्तिसम्म यसो अफिसको स्वरूप अर्कै थियो। आज दुई दिन हजुरहरूले गरेर यहाँको सरसफाइ लगभग लगभग 60-70% राम्रो तरिकाले गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई पुनः आगामी दिनमा सहयोग गरिदिनु हुन अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
यहाँबाट कति कैदीहरू भागे,
यो चाहिँ हिरासत हो।
अपराधीहरू कति भागे।
कहाँ फाल्दैछ होइन?
सायद हाम्रो अनुपजी पनि आउँदै हुनुहुन्छ, फोन गर्दै हुनुहुन्थ्यो, पनि आउँदै हुनुहुन्छ। त्यतिखेर उहाँहरू कता कता भ्याएर आउनुपर्ने थियो नि होइन, सबै हाम्रो मात्रै टाइम दिन सकिन्न। त्यो भएको कारणले अनि तपाईँले देखिहाल्नुभयो हामी धुलो धुवा हेर्नु न
कालीमाटी
कतिजनाको त हात काट्यो है सिसाले। अनि यो अनि जति त्यो डिभाइसेसहरू छ नि, त्यो चाइनिज गेम खेलाउने त्यो चाइनिजहरूले चलाएको डिभाइसेसहरू पनि धेरै टाइम लाग्यो।
फोहोर मैला व्यवस्थापन भइरहेको छ।
हामी लाइन बसेर त्यसलाई पनि पन्छायौँ, राम्रो गऱ्यौँ।
त्यसलाई फाल्नु पर्दैन।
आज त यहाँ हेर्नु त खण्डहरमा परिणत भएको कालीमाटी प्रहरी वृत्त।
यता सबै हाम्रो टिमले यो सफा गरेको छ। ल हेर्नुहोस्, खडाखुरी चटाचुटी पारेको छ। हामी यसलाई पुरै फुल एन्ड फाइनल हान्छौँ। यहाँ हेर्नुहोस्, पुरै डढेर।
यो हाम्रो टिम बाहेक अरू पनि थिए नि सहयोगीहरू,
ल सबै यहाँ हाम्रो टिमहरू अनि बाँकी स्वतन्त्र साथीहरू यस्तो भने यो जलाएको रहेछ। यो त फाल्नुपर्छ निकालेर।
सायद मान्छेहरू यहीँबाट भाग्यो होला कति है आगोले।
यहाँ हेर्नुहोस् त,
बिजोग छ, बिजोग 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 बिजोग।
सबै यस्तै।
हाम्रो टिम लगायत अन्य स्वतन्त्र युवाहरू
हाम्रो टिम काठमाडौँ हर्क साम्पाङ टिम र स्वतन्त्र साथीले यसरी यहाँ सफा गरेका छौँ।
पनि हुनुहुन्थ्यो।
यता यो सबै डढेर अझै भयो।
त डढेर कम त बिजोग भएको छैन,
यो चाहिँ सायद कैदीहरूको लागि किचन रहेछ कि।
किचन जस्तो छ
यता चाहिँ कैदीहरू बस्ने रहेछ कि यहाँ।
यो घरै लगभग लगभग हामीले देख्दाखेरि। यहाँ माथिको हिरासत अवस्थामा यहाँ कति जलेर मरे भन्न सकिँदैन, लेखाजोखा छैन।
यो चाहिँ कैदी बन्दीहरू बस्ने हिसाब हो। अब यसलाई निकाल्नु पनि मिल्दैन रहेछ यो।
तल पनि देखाउन, अनुहार मात्रै देखाएर के गर्ने?
अनुरोध गर्दछु, म पनि एउटा टिनेजर उमेरको भए पनि हर्क साम्पाङको चाहिँ अत्यन्तै हृदयदेखि नै सपोर्टर भएको कारणले कृपया कसैले पनि हर्क साम्पाङ चाहिँ पार्टीको एउटा सदस्यता लिन आयो अथवा हर्क साम्पाङ प्रधानमन्त्री हुन आयो भनेर जुन एउटा भ्रम फैलाइरहनु भएको छ कुनै पनि पार्टीको सदस्यले, यो नगरिदिनु होला।
मेरै पछि पछि रहनु ल। एकछिन क्यामेरा गर्नु, कमेन्ट गर्नु मिल्छ मिल्दैन छोडिदिउँ। मिडियाले अगाडि बढ्नै दिइरहेको छैन।
गाडी अगाडि बढ्नु दिइराखेको अवस्था छैन। मिडियाहरूले हेर्नुहोस्, तपाईँले भन्नु नि त, त्यहाँ यति धेरै मिडियाकर्मी साथीहरूले गाडी घेरेर बसिरहेछन्।
कमेन्ट गर्नु मिलेको छ कि छैन साथी हो, कमेन्ट गर्नुहोस् त।
लाइभ प्राविधिक कारणले गर्दाखेरि घरिघरि
लाइभ काटेका छैनौँ त यहाँ प्राविधिक गडबडीको कारणले गर्दा।
घरिघरि नेटवर्क। हर्क साम्पाङको क्रेज हो यो। यतिखेर हर्क साम्पाङलाई नै नेतृत्व चाहेका छन् युवाहरूले, मिडियाकर्मीहरूले सबै गरिरहेछन्। अब भने गाडी अगाडि बढ्नुपर्छ भन्ने भइराखेको छ। ल
अनि नलगाउनु है, यो आन्दोलन नगर्नु है, यो नगर्नु। हर्क साम्पाङ भनेर भोलि अर्को पार्टी आएर मेरो पनि हायर गर्नु भने यहाँ कसले सेना पनि
हर्क साम्पाङको उपस्थिति भइसकेको छ है। हर्क साम्पाङ र अहिले भिडियो बनाउनको लागि मुस्किल भइरहेको छ यहाँ, किनभने अत्यधिक धेरै भिडले गर्दाखेरि समस्या भइराखेको छ र पनि हामी देखाउने कोसिस गरिरहेको छौँ।
मान्छे होइन।
हजुर, त्यही त अलिक अग्लो अग्लै परियो। कता लु अगाडि बढ्ने हो कि हाम्रो दिपेनजी। ल अलिकति हामीले भिडियोलाई देखाउन सकिरहेको छैनौँ आदरणीय जनसमुदायहरू, अलिक असहज भइराखेको छ यहाँ। तपाईँहरूलाई म जति सक्दो भिडियो देखाउने कोसिस गरिरहेको छु। अलिकति समस्या भएर के गर्ने अब, गाडी लाग्नुपर्छ होला त हौ। यहाँ गुरुजीहरू कता जानुभयो? लो यहाँ भेटभाट पनि नगरौँ कि अहिले अर्को समस्या आउन सक्छ। ल क्यामेरा बन्द। जुत्ते बान्तालाई भिड, गाडी लैजाऊ, गाडी गाडी स्टार्ट गरौँ। जनताहरूले सुरक्षा गरिरहेको अवस्था छ हर्क साम्पाङको अहिले।
बुझाउँ त, बुझेर आउँ त, कुदेर आउँ, बुझेर आउँ, बुझेर आउँ त।
बोलाएको हो? होइन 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 होइन, बोलाएको छैन रे। आर्यन सर यता छैन छैन, अघि गएर आएको निस्किन, अघि वार्ता सकेको आजको भोलि हुन्छ। अघि निस्किनु भएको। बोलाएको होइन है, भित्र बोलाएको होइन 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 होइन, मिसअन्डरस्ट्यान्डिङ। ल ल ल, बाटो छोडौँ बाटो। ल आदरणीय, हामी पनि अगाडि बढ्ने कुरा आइरहेछ। अब यो बाटोमा हामी स्कटका साथ अगाडि बढिरहेका छौँ। हाम्रा टिम ल ल बढौँ बढौँ, अगाडि बढ्नु न। ल अझै हामी अन्त्यसम्म भिडियो देखाउने कोसिसमा छौँ। अब हर्क साम्पाङ सँगसँगै उहाँको सुरक्षार्थ पनि हामी खटिएका छौँ। ल ल ठिक छ। अब फेरि पुनः पनि हेर्नुहोला हाम्रो प्रत्यक्ष प्रसारण लाइभ। ल हर्क साम्पाङ टिम लागौँ है, लागौँ सबै हर्क साम्पाङ टिम। ल छोडिन्छ है। हामी अगाडि बढिसकेका छौँ। हाम्रो सैनिक जवानहरूको उच्च सुरक्षा घेराका साथ हामी अगाडि बढिरहेका छौँ। सम्पूर्ण मिडियाकर्मी साथीहरू,
नदिने, भात पनि पकाइदिनु पर्ने, तिउन पनि पकाइदिनु पर्ने।
बोलाएको छैन रहेछ, बोलाएको होइन रहेछ, होइन। ल अहिले रातको समयमा छौँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रा आवाजहरू कहिले पनि हट्ने छैन, हराउने छैन। हामी यतिका स्कटका साथ सङ्कट अवस्था छ, हामी बढिरहेका छौँ। यहाँ कर्फ्यू
भात कति सजिलो यार, यो भित्र कुनामा बसेर स्टेटस हान्नेहरूलाई नि भात पनि पकाइदिनु पर्ने, तिउन पनि पकाइदिनु पर्ने, अब पस्केर मुखैमा खुवाइदिनु पर्ने क्या। हर्क साम्पाङले नेतृत्व गर्छु भनिरहेको छ, दिनु पर्दैन। नेतृत्व गर्छु भनिराखेको छ यार, जिम्मा देऊ मलाई देश भनिराखेको छ यार।
अब यसको पनि विधि र प्रक्रिया र द्वारा अवश्य पनि हर्क साम्पाङले प्रत्यक्ष कार्यकारी छन् र देख्न पाउनेछौँ र हामी सबैजनाले यसमा सपोर्ट गर्नुपर्छ। आदरणीय भिडियो हेरिराख्नुभएका महानुभावहरू, हामीले यति बेला सुरक्षाकर्मीहरूले पनि अत्यन्तै राम्रो साथ दिएको छ कि हर्क साम्पाङको दर्शन कस्तो रहेछ भन्ने कुरा, प्रष्ट थाहा भइसकेको छ। यो अवस्थामा हामीलाई सुरक्षा निकायबाट पनि एकदमै भित्रैदेखि साथ र सपोर्ट दिएको छ हर्क साम्पाङ टिमलाई। यसको लागि उहाँहरूलाई हामी नमन गर्न चाहन्छौँ। हर्क साम्पाङको टिममा यहाँका विभिन्न सङ्गठन निकायहरूले सकारात्मक दृष्टिकोण देखाउनु भएको छ। अत्यन्तै खुसीको कुरा आज को सामान्य वार्ता, अब भोलि पनि वार्ता हुने कुरा छ र केही दिनको वार्ता पछाडि निकास अवश्य पनि पाउनुहुनेछ। अगाडि पनि हामी दृश्यहरू देखाउनेछौँ। धेरैभन्दा धेरै लाइक र सेयर गरेर चाहिँ सबै सामु यो हाम्रो सन्देश पुर्याइदिनु हुनका लागि म हजुरहरूप्रति आग्रह गर्न चाहन्छु कि तपाईँहरू यति धेरै हाम्रो सपोर्ट गरिराख्नु भएको छ, यसको लागि
र एउटा कुरा साथीहरू, विदेशमा बस्नेहरूले के बुझ्नु पर्यो भने यो हाम्रो लागि गरेका छैनौँ, यो हामीले तपाईँहरूको लागि गरिराखेका छौँ। यो हाम्रो स्वार्थको लागि हामीले पटक्कै केही गरिराखेका छैनौँ। हामीले मात्र माटोलाई चिनेको व्यक्तिलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो पक्ष हो र यो सबै हामीले तपाईँहरूको लागि गरिराखेका छौँ भनेर तपाईँले बुझ्नुहोस् र भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्, मनबाट सेयर गरिदिनुहोस्। अब पनि तपाईँले यो भिडियोहरू सेयर गर्नु भएन भने तपाईँले देशको निम्ति गरेको, बोलेको, आवाज उठाएको अस्तित्व रहने छैन। अस्तित्व मेटाउन यहाँनिर भिजलान्तेहरू छिरिरहेको अवस्था छ साथी हो। यसलाई तपाईँले व्यापक सेयर गर्नुहोस्।
वास्तवमा हामी ज्यानको बाजी लगाएर आफ्नो ज्यानलाई हत्केलामा राखेर यसरी आन्दोलनमा उत्रिएका थियौँ कि उत्रिरहनेछौँ जबसम्म हाम्रो देश र राष्ट्रियताको भलो हुने, जनताको भलो हुने पक्षमा नेतृत्वहरू आउँदैनन्, हाम्रो थकाइहरू मेटिने छैन। हामी अहिलेको यो रातको समयमा यसरी गइरहेका छौँ, तर हामी अशान्तिपूर्ण तरिकाले कसैको घर जलाएर, कसैलाई मारेर, ढुङ्गा इँटा फालेर, आगो सल्काएर हाम्रो आन्दोलन त्यो तरिकाको छैन र होइन, हुने छैन। हामी श्रमको माध्यमबाट जोड्नेछौँ सारा नेपालीलाई, सारा संसार प्रकृतिको भलोको लागि हामी अघि बढेका छौँ, बढिरहनेछौँ, बढ्दैछौँ। साथ र सहयोगको अपेक्षा गरिरहेका छौँ तपाईँहरूकै। आज सबै हजुरहरूको कमेन्टहरू पढ्न सकिरहेका छैनौँ।
आज मेयर साहबलाई राष्ट्रको सेनाहरूले सलाम गर्दाखेरि साँच्चै भावुक बनायो यार। सलाम गरिरहेका थिए मेयर साहबलाई।
हो, एउटा मेयरलाई, एउटा प्रधानमन्त्री फालेर एउटा मेयरलाई सलाम गर्नु, ठोक्नु भनेको त हाम्रा सुरक्षा निकायका राज्यका सेनाहरूले यो अति गर्वको कुरा हो।
आज
सितिमिति खेला चाहिँ होइन, होइन जितेन सर?
कहाँ खेलाइची हो, सेनाको स्तर हो होइन?
हो नि।
तर हर्क साम्पाङले यो चाहँदैन मलाई नमस्कार गरोस्, तर पनि उहाँहरूले आज यसरी सल्युट गर्दाखेरि एकदमै खुसी लागेको छ। सही व्यक्तिलाई उहाँहरूले आज सलाम गर्नुभयो भन्ने मैले
हामी कहाँसम्म पुग्छौँ अझ?
अहिले नभनौँ
टोलीहरू कता गयो? सागरहरू छुट्छ नै त्यो बिचरा बहिनी,
होइन, उहाँहरूले थाहा पाइसक्नुभयो।
तर त्यस्तो उ छैन।
हामी जेन्जी हौँ भन्दै भिजलान्तेहरू सुशीला कार्कीलाई राष्ट्रपति बनाएर अगाडि बढ्नुपर्छ भनेर आइरहेको छ यार।
हो, नेतृत्व जेन्जीको नेतृत्व भन्दै एउटा झुन्ड अर्को झुन्ड आइरहेको।
दुर्गा।